होइन, मान्छे नै बनेको छैन, एमाले र कङ्ग्रेस बनिसक्यो होइन, माओवादी र राप्रपा, रासपा अरे के के अरे, भोलि हामी पनि बन्छौँ होला एउटा ऊ चाहिँ। तर सबैभन्दा पहिला हामी मान्छे हो होइन, we should think the way, मान्छेको होइन किसिमले सोच्नु पर्यो।
आउँछ, सम्झना आउँछ। सम्झना अनुसार आज हामी सुम्निमा पारुहाङ भनेको हाम्रा ती पित्रको सम्झना गर्दै फेरि पनि आज यो ग्रिन फिल्डमा हामी यसरी भेला भएको छौँ। हाम्रो आदरणीय मेयर साहब र अतिथिहरू, सम्मानित हाम्रो दाजु, पल्टनका सिनियर दाजु, उहाँहरूले ट्रेनिङ गराएर लेफ्ट राइट खेलाएर मलाई यो ठाउँमा पुर्याउँदा मलाई यस्तो लाग्छ, मलाई गौरव लाग्छ। म हाँस्छु, खेल्छु, रमाइलो गर्छु, तर गुरुजीहरूले मलाई पल्टन घरमा माया गर्थे। त्यो मायाको सम्झनाले उहाँ आउनुभयो। हाम्रो दाजुको परिचय हो पदमबहादुर गुरुङ, उहाँ आउनुभयो। माथि आराधरानमा चारवटा त्यो उसको धुपीको बोर्ड दिनुभएको थियो। एउटा त हरायो कि के हो, अरू चाहिँ त्यहाँ रोपिएको छ। अनि त्यो तपाईँहरूले देख्नु भएको छ, त्यो वाबुकको तल्लोपट्टि माथिल्लोपट्टि त्यो छन्, त्यो तिनीहरू हो, उहाँहरूलाई थाहा छ सबैलाई। र उहाँले चाहिँ त्यहाँ तार जाली पनि दिनुभएको थियो। त्यो तार जाली चाहिँ त्यहाँ लाउनु नमिल्ने भएको हुनाले माथि हाम्रो के अरे आँपगाछीको निशाने खोलाको यताबाट जाँदा दाहिनेपट्टि खोलाको पुलको अगाडिपट्टि त्यहाँनिर उहाँको राखिएको छ। र उहाँको त्यो शिला पनि सायद त्यहीँ नै लगेर त्यहाँ टाँसिदिने भनेको थिएँ। त्यो के गरे गल्ती म हेर्नुपर्छ। म फेरि त्यो अरू जस्तो नहेरी नबुझी म बोल्दिनँ।
खोलामा जानु, खोलामा यसो तलतिर हेर्दै जानु, तल चाहिँ पहिला चाहिँ के भन्छ अरे, के जति अरे त्यो
त्यसै सन्दर्भमा आज फेरि पनि यो सुम्निमा पारोहणको लागि आउनु भएको छ हाम्रो दाजु सेवारो भन्नु, सेवारो दाजु
सिमखेती गर्थ्यो। अहिले त्यहाँ सेतो के
सुम्निमा पारोहणको लागि आउनु भएको छ।
चियान हो,
उहाँहरू दाता यसरी छ, पदमबहादुर गुरुङ र उहाँको श्रीमती दिदी दुर्गादेवी गुरुङबाट आफ्नो पितृहरू म भन्न चाहन्छु, स्वर्गीय पिता जसबहादुर, स्वर्गीय माता श्रीमती मया, स्वर्गीय ससुरा गुणबहादुर र सासू धनमाया तथा दोस्रो सासू सरस्वती, उहाँहरूको सम्झना मात्र नभएर अरू पितृहरूको सम्झनामा उहाँले 1,05,000 दिनुभएको छ।
त्यहाँनिर त्यहाँभित्र जानु म यहीँ हो।
उहाँको ठेगाना हो धरान 2 दोभान लाइन, देशी लाइन, देशी पुर्खौली सभा पोखरी स्वाची 6 पुरानो उहाँहरूको। र उहाँले चाहिँ सुम्निमा पारोहणको लागि चाहिँ 1,05,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदा सेवारो पनि भन्न म चाहन्छु।
मेरो होइन, त्यो तपाईँले पैसा लिनुभयो है, मैले डकुमेन्ट।
हजुर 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 हजुर। यसै गरी फेरि पनि एकजना हामीभन्दा अलिकति अगाडि इन्टेकको र आएको छ, तर यो मार्फत भनेको उहाँकै नम्बरी देवबहादुर उहाँ हुनुहुन्छ। हाम्रै सक्रिय यो श्रमदान, सक्रिय हाम्रो यो हामीलाई सघाउने सदाभरि टेकदान दिने दाइ हुनुहुन्छ। उहाँले चाहिँ यो आएको रकम विषयमा र उहाँको नम्बरीको के अरे नाम मार्फत आउँदा र उहाँलाई त्यो कथा चाहिँ उहाँलाई नै वाचन गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो दत्तजी। म आज एउटा सहयोग लिएर आएको छु युकेबाट मेरो नम्बरी कौशल कुमार राई। उहाँले चाहिँ सायद अब म नेपाल आउनु सक्दिनँ होला, म बिमारले गर्दा म निको भएर आएर दिने विचार थियो नम्बरी, म सकिनँ। त्यसले गर्दाखेरि तपाईँ मार्फत नै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोग चाहिँ बुझाइदिनु होला भनेर उहाँले पठाउनु भएको छ।
त्यो रकम चाहिँ म अहिले यहाँ हाम्रो दत्तजीलाई नै म हस्तान्तरण गर्छु र उहाँले जस्तो उहाँले मलाई मेसेज पठाउनु भयो त्यो सबै प्रिन्ट गरेर यहाँनिर म ल्याएको छु, एक प्रति उहाँलाई दिन्छु। त्यसले गर्दाखेरि अब सर्वप्रथम त हाम्रो मेयर श्रमपिताज्यू, हाम्रो स्वतन्त्र नागरिक समाजको पूर्व अध्यक्ष, अहिले सुम्निमा पारुङको प्रतिमा निर्माणको कोषाध्यक्ष हाम्रो दत्तज्यू, हाम्रो कोका टूको हाम्रो म्यानेजर हाम्रो दिनेशज्यू र सम्पूर्ण हाम्रा दाजुहरू अनि भाइहरू साथै पत्रकार भान्जाहरूमा म देव राईको न्यानो अभिवादन सेवा। यो जस्तो छ म त्यही यहाँ चाहिँ वाचन गर्छु। 41 साहेब, म मेरो नम्बर चाहिँ लास्ट 41 हो। 41 साहेब सेवा सेवाहरू मेयर सर लगायत सम्पूर्ण टिमलाई म र मेरो परिवारको तर्फबाट सेवा नमस्कार सुनाइदिनु होला, धन्यवाद। 16 38 43 कौशल कुमार राई बेलायतको ननिङटनमा हुनुहुन्छ। अब उहाँले यो जे जे पठाउनु भएको छ त्यो म यहाँ वाचन गर्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि बेलायतबाट आर्मी नम्बर 21 16 38 43 राइफलम्यान कौशल कुमार राई 7 GR र फ्यामिली भन्नुभएको छ। धरान उपमहानगरपालिका नगर प्रमुख मेयर श्रमपिता श्री हर्कराज साम्पाङ ज्यूको परिकल्पना र नेतृत्वमा निर्माण भइरहेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण कोषको लागि हाम्रो स्वर्गीय पितृहरूको स्मृतिमा नगद रु 2 लाख अक्षय रुपी 2 लाख सहयोग समाजसेवी व्यक्तित्व श्री दत्त लिम्बू र देवराज राईज्यू मार्फत हस्तान्तरण गर्दछौँ भनेर उहाँले पठाउनु भएको छ। अब पितृहरूको चाहिँ यहाँ यस्तो छ, घरतर्फका स्वर्गीय पितृहरू बुवा स्वर्गीय श्री भुवन सिंह राई, दाजु स्वर्गीय श्री भीमचन्द्र राई, भाउजू स्वर्गीय श्री मालती राई, रामप्रसाद गाउँपालिका 2 ओख्रे चेवा भोजपुर रहेछ। यो चाहिँ घरतर्फको। अब ससुरालीतर्फको रहेछ। ससुरा बुवा स्वर्गीय श्री पर्जबहादुर राई, सासु आमा स्वर्गीय श्री रतन लक्ष्मी राई, जेठान दाजु स्वर्गीय श्री जय कुमार राई, जेठानी दिदी स्वर्गीय श्री मधुकला राई, टेम्के मयुङ गाउँपालिका 4 दिल्पा नागी भोजपुर। अब सहयोगदाता को को हुनुहुन्छ भने मेरै नम्बरी आर्मी नम्बर 21 16 38 43 राइफलम्यान 7 GR Kaushal Kumar Rai, आमा श्री विमला राई, श्रीमती
मना रुक्मिना राई
रुक्मिना राई र छोरा शुभहाङ राई, इटहरी उपमहानगरपालिका 2 हाल युके ननिङटनमा बस्नुहुँदो रहेछ। उहाँ चाहिँ अब बिमारी भएको कारणले म नसक्ने भए तपाईँले हात लगाइदिनुहोस् भनेर उहाँले 2 लाख रुपियाँ पठाउनु भएको छ। र मेरो नम्बरी र बहिनी सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जस्तो पठाउनु भएको छ म त्यही यहाँ सुनाएर म हाम्रो सुम्निमा पारुङ प्रतिमा निर्माणको कोषाध्यक्ष हाम्रो दत्तकुमार राईज्यूलाई म हस्तान्तरण गर्दा दत्तकुमार लिम्बूज्यूलाई सरी दिँदैछु।
लिम्बू भन न।
एक प्रति उहाँलाई यो दिन्छु र पैसा पनि उहाँलाई ठ्याक्कै 2 लाख अस्तिको दिन झिकेको, हिजो त छुट्टी थियो रमजानले गर्दा यो अब नगर्ने पनि हुन्छ। हाम्रो दत्त सरलाई यो एक प्रति म उहाँलाई दिन्छु, यो 2 लाख छ सर यो है।
जोरदार ताली।
ताली
पैसा पाउनु नभने कस्तो होला?
धन्यवाद। हाम्रो के अरे 21 16 38 73 होइन 43, तपाईँको स्वास्थ्यलाई शुभकामना होस्।
43।
यो हाम्रो सुम्निमा पारुहाङले तपाईँको स्वास्थ्यलाई राम्रो हो, जीवन हो म भन्न चाहन्छु। आज छ भोलि छैन। जति जति भगवान्ले हामीलाई छैटौँ भागमा लेखिदिएको छ त्यो अनुसार हामी बस्नुपर्छ, त्यतिसम्म रहनुपर्छ। जुन दिन हामीलाई माना पुग्छ त्यो दिन अवश्य जानुपर्छ, सबैको बाटो त्यही हो। त्यसले गर्दाखेरि तपाईँको स्वास्थ्य राम्रो होस् र यो सुम्निमा पारुहाङकोमा तपाईँले लेख्नु भएको युगौँ युग रहनेछ, हजारौँ वर्ष रहनेछ। आखिरी हामी सबै मर्ने चला हो। र दाजु मेरो सेवारो भन्न चाहन्छु, तपाईँलाई सेवारो भन्न चाहन्छु, केही उ नगरिदिनुहोस् भन्दै हजुर केही दुई शब्द दाजु तपाईँले पनि बोलिदिनुहुन्छ कि?
मैले त खास के भन्नु र तपाईँहरूको कार्यक्रम हेरिराखेको छु। मेरो साथी जुन यहाँ धानको लागि जुन कामहरू गर्दै हुनुहुन्छ होइन, त्यो अति नै सराहनीय छ।
हजुर
उहाँको जुन इरादा अनुसार काम भइरहेको छ, जसको लागि हामीले अलि सहायता गरेको मात्रै हो होइन।
हजुर
जुन मेयर साहबले धरानको लागि काम गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण सफलता होस्। त्यो सुम्निमा पारुहाङको काम पनि हुँदैछ होइन, त्यो पनि एकदमै अतुलनीय रूपमा सफलता होस् र योको लागि चाहिँ एउटा सम्झने एउटा स्मृतिको रूपमा चाहिँ बस्ने खालको होस् होइन। र त्यसै लागि हामीले सहायता गर्नु खोजेको हो। यहाँ मान्छेले कति कुरा तान्ने मान्छे हुन्छन्, नदिने मान्छे हुन्छन्, तर त्यो चाहिँ म मान्दिनँ, मलाई त्यस्तो लाग्दैन। किनभने गर्ने मान्छेलाई सहायता गर्नुपर्छ कि कसो होइन र? जो मान्छेले गर्छ भने त्यसलाई सहायता गर्नुपर्छ। त्यो मान्छेले गर्नु खोज्दैछ भने उसलाई मद्दत गरेर त्यो काम सफलता हुन्छ भन्ने हामीले सोचेको छौँ र त्यसकै सिलसिलामा हामीले सहायता गर्न आएको होइन। जति पनि काम भइरहेको छ आजसम्म सफलता भएको देखेको छु मैले, बाँकी पनि सफलता हुन्छ भन्ने सोचेको छु।
यति भन्दै अब उहाँहरूलाई केही छोटो
मेरो आयो पालो।
हजुर मेरो साहबले धन्यवाद दिनुहुन्छ भन्ने।
ल के अरे ए ल लाउनु लाउनुपर्छ लाउनुपर्छ लाउनुपर्छ
अभियान त भयो कि सर?
आउला नि, आउला नि।
लाउनै पर्छ। धन्यवाद सरलाई, धन्यवाद।
मेरो नाति हो,
यो हाम्रो फेरि आफ्नै उत्पादन है दिदी बहिनी हाम्रो यो हामी सबै पर्दैन।
बडो खुसी लागेको
ए अहिले ए ल राख्नुहुन्छ ल, पर्दैन पो भन्दो रहेछ।
नमस्कार।
सम्बन्धित विषय नै राख्नु नि, फेरि अरू नराख्नु।
सम्बन्धित विषय नराख्ने। म चाहिँ खासमा यो मेयर साहबको त्यो डोनेसन आएको थियो, त्यो भेस्टको लागि हो।
काले आइज
अनि उतैबाट अनि समीर तामाङलाई नै दिनु भनेर उहाँले चाहिँ 40वटा भेस्टको लागि जापानबाट चन्द्रबहादुर राईले चाहिँ डोनेसन अस्ति नै पठाउनु भएको।
आइज न, यहाँ नखुन्चिनु है त्यो।
अनि अब हामी माथि ज्येष्ठ नागरिक पार्कमा बिजी छौँ, कहिले हिजो गर्ने भनेको समीर बिजी भयो, अस्ति पनि समीर बिजी भयो। अब समीरकै नाममा आएको हुनाले चाहिँ मैले चाहिँ उहाँलाई नै दिनु भनेर अब उतैबाट भनेपछि चाहिँ मैले समीरलाई भेट्न आएको खास हतार हतार। हजुर अहिले निस्किनु भएछ समीर, म भर्खर आएछु। अनि त्यही भएर उहाँको नाममा आएको यो 18,000 पैसा चाहिँ उहाँलाई अहिले हस्तान्तरण गर्नुपर्ने। उहाँलाई नभेटेपछि यहाँ आधिकारिक रूपमा अहिले म उहाँलाई चाहिँ भेस्टको पैसा भरे लिन्छु। अनि अहिले नभेटेपछि यहाँ म कसैलाई जिम्मा दिनु पर्यो भनेर पनि सोचिरहेको छु के गर्ने भनेर यहाँनिर अन्यल भयो क्या मलाई चाहिँ। सत्यलाई दिँदा पनि हुन्छ होला होइन? सत्यलाई दिँदा पनि हुन्छ। 40वटा भेस्ट र उहाँको त स्पोन्सर टी सर्ट छ क्या मेसाबको, अनि त्यो दिनलाई चाहिँ
ए यहाँ भाइलाई लिनु, भाइ लिनु, यहाँ लिनु।
लिनुहोस् ल तपाईँले।
नानीहरू पनि आएको हो यहाँ, यता यता आउनु,
अब बिल चाहिँ मलाई भरे उपलब्ध गराइदिनु।
आउनु नि।
ए ल
ए ल जयराम आउनु आउनु आउनु। हामी यो युवा लजाएर बर्बाद भयो के हाम्रो देश चाहिँ। आउनु न यहाँ बस ल।
देश बनाउने नै युवा युवतीले हो नि त।
त्यही पनि त यसो आउनु नि।
यहाँ 18,000 छ सत्य, यो 18,000 चाहिँ उहाँलाई मैले पे गरिरहेको छु।
देश हामी सबैको हो, देश हामी सबैको हो। त्यहाँनिर सत्य भाइ यसो मद्दत गर्नु अलिकति।
बिल चाहिँ भरे म लिन्छु है, र फोटो पनि उहाँलाई दिन्छु।
शीतलमा शीतलमा
Thank you.
उहाँहरू पनि अब दादै हो,
छोरी चेली त कालै पो भइहाल्छ फेरि, थोरै घामले कालो भइहाल्ने। तर ए ल सुनौँ है सबैले।
ज्येष्ठ नागरिक पार्कमा सहयोग गर्नु आउनुभयो।
ल सबैलाई हार्दिक नमस्कार छ होइन। हामी यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेर निकै लामो समयदेखि काम गर्दैछौँ। यो एउटा विशाल सपना हो, त्यो मैले मात्रै देखेको होइन, त्यो तपाईँले देखेको सपना हो होइन, हामी सबैले देखेको सपना हो। त्यो सपनालाई साकार गर्नका लागि हामीले देश विदेशबाट सहयोग प्राप्त गरिरहेका छौँ।
गर्दै आइरहेका छौँ। ठुल्ठुलो म्युजिकल इभेन्ट्स पनि हाम्रो चाहिँ नै भयो। सम्झन चाहन्छु ती सम्पूर्ण कलाकारहरूलाई पनि सम्झन चाहन्छु, उहाँहरूले त्यत्तिकै गाइदिनु भयो। एउटा कार्यक्रमबाट 15 लाख 10 लाख नलिकन नगाउने मान्छेहरूले त्यत्तिकै तपाईँको चाहिँ नै कार्यक्रमहरू पनि गरिदिनु भयो र यसरी विशाल तरिकाले हामी अगाडि बढिरहेका छौँ र त्यसमा सहयोग गर्नु आउनुहुने हाम्रो आदरणीय दाईहरू, सरहरू है र रिलेटिभ्स सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हामीले मङ्सिर 9 गते काम त्यहाँ सुरु गर्ने भनेर चाहिँ भनेका छौँ र त्यहाँ अस्ति गएको पनि थियौँ। त्यहाँ अझै पनि तपाईँको चाहिँ नै बसोबास गरिराख्नु भएको छ। ती सम्पूर्ण जग्गाहरू हामीले चाहिँ नै प्राप्त गरिसकेको हो। त्यहाँ बस्नेहरूको चाहिँ अरू दुई चारवटा बाँकी छ। जे होस् हामी काम पनि सुरु गर्दै गर्छौँ भन्ने किसिमले चाहिँ नै, अब किनभने टाइम त्यति छैन होइन, टाइम त्यति छैन, यसको अर्थ तपाईँहरूले बुझ्नु भएको छ होला। त्यसले गर्दाखेरि अब काम सुरु गर्दै गरौँ। त्यहाँ जति पनि घरहरू छन् ती घर भएकोहरूलाई चाहिँ हामीले ऱ्यापअप गरिसकेको हो बसोबास गर्नेहरू, र केही चाहिँ तपाईँको त्यो डिजाइनमा थप्नुपर्ने जग्गाहरू छ, त्यो जग्गा धनीहरूलाई हामीले सम्पर्क गरिराखेका छौँ। अप्ठ्यारो छ, कोही अब युके, कोही हङकङ, कोही अमेरिका, कोही कता भन्ने छ। त्यसले गर्दाखेरि अब यावत विषयहरू मिलाउँदै मिलाउँदै पनि जानुपर्ने स्थिति पनि छ त्यहाँ। र यहाँहरूलाई मैले तर मोस्ट अफ the त्यो ऊ चाहिँ हामीले लिइसकेको अवस्था हो। र फुल फेजमा त्यो डिजाइन गर्दाखेरि चाहिने कुराहरू छ, त्यो चाहिँ अलिकति अब अलिक धेरै एम्बिसियस हुँदै गएको कारणले अरू त्यो बस हुलाउने के के गर्नेदेखि लिएर त्यो पार्क, बस पार्क जस्तो पनि त्यहाँ माथि बनाउने भन्ने डिजाइनहरूबाट चाहिँ थपिएको कारणले जग्गामा अलिकति तपाईँको चाहिँ नि सबै कुरा 100% भइ नसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। तर जतिमा हाम्रो त्यो बन्ने कुरा हो त्यो सबै कुरो क्लियर भइसकेको अवस्था छ। र मङ्सिर 2 गते हामी साल्पा सिलिचुङको बाटो जान्छौँ होइन, र हिँड्न सक्ने आफ्नै खर्चमा होइन, आफ्नै खर्चमा हिँड्न सक्ने, किनभने लेक लाग्छ, त्यो अल्टिच्युड अलिक यहाँको जस्तो छैन होइन। त्यसले गर्दाखेरि त्यो खालको मान्छेहरू चाहिँ नि त्यहाँ माथि जाने भन्ने सल्लाह हुँदैछ। र you have to be making your minds होइन, काम अब त्यो जाने भन्ने कुरा चाहिँ निर्णय बिस्तारै गर्दै गर्नु होला। र तपाईँको चाहिँ नि हाम्रो यो एकैसाथ जाने हो, अनि समय समूह अलिक ठुलै हुन्छ कि जस्तो पनि लागेको छ। जे होस् रमाइलो हुन्छ होइन, पानी पनि पर्दैन त्यतिखेर, तर जाडो चाहिँ अलिक जाडो जाडो हुन्छ। र त्यो हामीले सुरु गर्न आँटेका छौँ र संसारभरिबाट कहिले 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 भनेर चाहिँ एउटा ठुलो व्याग्र प्रतीक्षाको विषय पनि बनेको छ र हामीले अब सुरु गर्दैछौँ। र सुरु मात्रै गरेर हुँदैन, सम्पन्न पनि गर्नुपर्छ। यो ऐतिहासिक र एउटा उदाहरणीय यो अर्थमा छ कि हामीले टोटल्ली हामी आफैले गरे हो, सरकारको आशा हेरेनौँ। कर र सहयोग दुईटा के फरक छ भन्दा मैले पहिला पनि भनेको छु, कर चाहिँ हामी नीति बनाउँछौँ होइन, लागू गर्छौँ। जस्तै अब यो दोकानले कर तिर्नै पर्छ, तिर्दिनँ भन्न पाइँदैन। यहाँ गुड्ने सफारी यो सबै कुराले सरकारलाई केही न केही पैसा बुझाउनै पर्छ। त्यो नीतिद्वारा होइन, निर्णयद्वारा निर्दिष्ट भएर बाध्यता पर्छ। मैले कर तिर्दिनँ भने मेरो छोराले तिर्नै पर्छ, त्यो थपेर तिर्नुपर्छ। छोराले पनि तिर्नु सकेन भने नातिले तिर्नुपर्छ फाइनसहित। त्यसले गर्दा कर भन्ने कुरा चाहिँ देखि हामी भाग्न सक्दैनौँ। त्यसरी अनिवार्य रूपमा उठाएको करबाट बनेको बजेटले हामीले सुम्निमा पारुहाङको प्रतिमा बनाउन चाहेनौँ है। किन चाहेनौँ भन्दाखेरि यही देशमा अहिले पनि एउटा पुल नभएर डोरीमा झुन्डेर स्कुल जाने नानीहरू छ छैन, त्यसतर्फ सरकारले ध्यान दिनुपर्छ है। बिजोग छ नि त स्थिति, एउटा सिटामोल नपाएर मान्छे मरिरहेछ छैन, जीवन जल नपाएर झाडा बान्ताले मान्छे मरिरहेछ। त्यो भएको कारणले गर्दाखेरि सरकारको ढुकुटी हामीले प्रयोग गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो। र जे जति हाम्रो प्राप्त भएको छ यो स्वइच्छाले आफ्नो पितृलाई सम्झेर होइन, आफ्नो आमा बाउको नाममा, स्वर्गवासी आमा बाउको नाममा, सासू ससुराको नाममा है तपाईँहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई घरमै आएर सहयोग गर्नै पर्छ भनेर हामीले अनुनय गरे होइन, होइन, यति गर्नै पर्छ नत्र भने तपाईँको खैरात छैन भनेर पहिला भन्थ्यो अरे कुनै कालमा, त्यस्तो पनि होइन। सहयोग गरे मन लागे गर्नुहोस्, मन लाग्दैन भने नगर।
भनेर हामीले चाहिँ नि याचना गरेका छौँ। र त्यसो भनेर पनि थुप्रै सहयोग हामीलाई प्राप्त भइराखेको छ, होइन? यो देश बनाउने हो कि होइन भन्ने विषय हो, होइन? हाम्रो संस्कृतिलाई बचाइराख्ने विषय हो कि होइन भन्ने विषय हो। र हामीले हाम्रो पितृलाई सम्झन्छौँ कि सम्झन्दैनौँ त भन्ने कुरा हो है। हामी जे छौँ आज हाम्रो बाबु बाजेको कारणले छ। मेरो बाजे नभएको भए बाबु हुँदैन थियो, बाबु नभएको म हुँदैन थिएँ, होइन? बाबु जस्तो सुकै होस् न, बाजे जस्तो सुकै होस्, तर बाजे नभएको भए बाबु हुन्थ्यो, बाबु आउँथ्यो त? बाबु थिएन भने म आउँथेँ? आउँदैन थिएँ। म नभए छोराछोरी हुन्छ हुँदैन। त्यसले गर्दाखेरि त्यो रुटलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, होइन? त्यो रुटलाई सम्झिराख्ने विषय नै संस्कृतिको विषय हो। त्यसैलाई हामीले चाहिँ अँगालेर हामी बाँचिरहेका छौँ, होइन? हामी जे छौँ आज है, हाम्रो आमा बाबाको कारणले छौँ भनेर चाहिँ हाम्रो आमा बाबुलाई सम्झनुपर्छ, सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको विकास सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर हामीले गर्न खोजेको हो खासमा, त्यो चिज हो। र यो एकचोटि बन्छ, बाटो जस्तो होइन। बाटो यो बनेपछि अब 2-4 महिना 1-2 वर्षपछि फेरि बनाउनुपर्छ, भत्किरहेको छ। तर त्यो चिज चाहिँ एकचोटि बनेपछि त्यो 1000 वर्ष, होइन? हुन त हामी त सबैजना मान्छे अब मरिसकेको हुन्छौँ, होइन? माटोको पनि माटो भइसकेको हुन्छौँ, तर हामीले गरेको कार्य, होइन, त्यति दीर्घजीवी भएर बसिरहन्छ। र त्यो चिज हामीले बनाउने हो। अब हर्क साम्पाङ मेयर भएर बाटै मात्रै बनायो, भवन बनायो, भवन भत्केर गइहाल्छ नि, भत्किँदैन? आयु हुन्छ हुँदैन? हुन्छ नि त, बाटोको आयु हुन्छ। तर त्यो जे हामी बनाउँदैछौँ त्यो एउटा सम्पदाको रूपमा सदा सर्वदा रहिरहन्छ। त्यो चिज बनाउनुको लागि हामी जुटेको, यो सानचुने चिज होइन, होइन? हजारौँ हजार वर्षसम्म त्यो एकचोटि बन्छ, कहिले पनि भत्किँदैन। किनभने हाम्रो सन्तानले त्यसलाई भत्कन दिँदैनन् त, हो कि भन्नु न, त्यो चिज हो, होइन? भौतिक संरचना कहीँ कतै जीर्ण भयो भने जीर्णोद्धार गर्दै गर्दै जान्छ, गर्दै गर्दै जान्छ, होइन? पशुपतिनाथको कुरा गरौँ न, त्यो कसले बनाएको होला? खोइ भत्केर गयो, त्यसको इतिहास खोज्ने भने कहिले होला त्यसको, होइन? कति वर्ष भयो होला? त्यस्तै भएर चाहिँ त्यो एउटा चाहिँ देशको एउटा गहनाको रूपमा, आस्थाको केन्द्रको रूपमा, पर्यटनको केन्द्रको रूपमा रहन्छ। र त्यसरी चाहिँ नि त्यो काममा हामी जोटेका छौँ। यो चान्चुने काम होइन, होइन? कोकाको पाइप पनि होइन भत्किन सक्छ क्या कुनै दिन, होइन? ट्याङ्कीहरू भत्कन सक्छ, तर यो जे बनाउँदैछौँ यो भत्किने चिज होइन, यो अमर भएर बस्ने चिज हो। त्यो बनाउँदैछौँ र त्यसका लागि संसारभरिबाट जुट्नका लागि म अनुरोध गर्न चाहन्छु। जबरजस्ती चाहिँ छैन त, होइन? कर होइन, यो ट्याक्स होइन, this is just a donation, होइन? जति दिए पनि भयो, जति दिए पनि भयो, होइन? त्यो चाहिँ नि तपाईँको हामीले यो गरिरहेका छौँ र सबैलाई धन्यवाद दिन चाहन्छु। हामी यहाँ अभियानमा जुट्ने साथीभाइहरू नै छौँ र बहिनीले के अरे यो के भन्छ अरे यो टी सर्टको बारेमा पनि भन्दै हुनुहुन्छ, होइन? टी सर्ट पनि हामीले लगाइराखेका छौँ।
चन्द्रमान चन्द्रबहादुर राई जापानबाट।
यो टी सर्ट पनि एउटा मेसेज हो, होइन? मेसेज हो। यो टी सर्ट लगाइसकेपछि अर्कै फिल हुन्छ भन्ने आयो, खै कुन त हो कि होइन, होइन?
त्यसलाई भइसकेको छ।
र त्यो टी सर्टको लागि पनि चाहिँ नि स्पोन्सर गर्नुहुने हाम्रो चाहिँ नि
चन्द्रबहादुर राई, चन्द्रबहादुर राई जापानबाट, जापानबाट।
चन्द्रबहादुर राई कहाँ हुनुहुन्छ? जापानमा हुनुहुँदो रहेछ, हेरिराख्नु हुँदो रहेछ। तपाईँलाई माया सम्झना छ, होइन? हाम्रो शुभ कामना छ, राम्रो गर्नुहोला। ज्येष्ठ नागरिक पार्कको लागि सहयोग गर्न आउनुभएको छ। फेरि हाम्रो त प्रोजेक्ट थुप्रो छ त, नगरपालिकाको चाहिँ बजेट बन्दैन, यता हाम्रो प्रोजेक्ट चलेको चलेकै गर्छ। म बिजी छु एनिवेज, बजेट बने पनि नबने पनि, होइन? हर्क साम्पाङ is always busy. केही नै भएन भने ढुङ्गा उचाल्नु गइहाल्छु, म बिजी नै छु। त्यो भ्याएन भने एउटा गिटार बोकेर होइन पक्रेर गीत एउटा बनाइहाल्छु, चेतनाको होइन। माया पिरतीको त अब बुढो पनि भइयो, पहिला गाइन्थ्यो, त्यो पनि मेरो एल्बमै थियो, चलेन, तर चलेको भए गाएको हुन्थ्यो होइन। चेतनाको त्यो पनि योगदानै हो नि, गीत पनि योगदानै हो नि, एउटा कविता पनि योगदानै हो, होइन? गरिरहिहाल्छु, बिजी नै हुन्छु। बजेट बन्नुपर्छ भन्ने पनि हो, त्यसमा पनि अब एउटा विशेष एउटा उसले चाहिँ अलिकति गरिराख्नु भएको छ, केही छैन, बजेट हामी बनाउनुपर्छ, हामी सबैजना एग्रिमेन्टमा आउनु। र नानीहरूलाई धन्यवाद दिन चाहन्छु। को दाता को हुनुहुन्छ?
आपा तीर्थराज राई।
तीर्थराज राई सरलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ।
ज्येष्ठ नागरिक पार्कको बारेमा भन्दा चाहिँ त्यो चाहिँ हाम्रो चौतारी हो, तपाईँ हाम्रो चौतारी होइन। कतिले बुझ्दैन, तपाईँ हामी पनि बुढो हुन्छौँ नि, हुँदैनौँ? सानो थियौँ, यत्रो भयो, अब बुढो हुन्छौँ होइन। भोलि यो दाँतहरू हुँदैन, यस्तो गर्नु र यस्तो गर्नु न, हुँदैन त्यो दाँत तपाईँको होइन। That's not for ever है, सधैँको लागि कहाँ हो, होइन। त्यो स्किन छ नि जति अब ग्लो गरिराख्नु भएको छ अहिले होइन, you look beautiful है। भएको कुरालाई भन्नुपर्छ, पर्दैन?
पर्छ।
पछि त्यो ब्युटिफुल छाला चाहिँ चाउरी परिरहेको हुन्छ, मेरै जस्तो हुँदै जान्छ। त्यतिखेर बिसाउनु जाने चौतारा हो क्या त्यो। यो आमा बाउको लागि हामीले डेडिकेसन गरेको हो, अब के अरे तपाईँको होइन, हामीले बनाइदिएको हो। तर त्यो आमा बाउ चाहिँ भोलि हामी पनि बस्छौँ, त्यतिखेरको लागि चाहिँ हाम्रो चौतारा हो। बुढो भएपछि मान्छेलाई साथी हुँदैन रहेछ क्या होइन। तरुनी तन्नेरी हुँदा सबैले मन पराउँछ, मलाई मन पराउँथ्यो पहिला, मैले मन पराउँथेँ। ह्यान्डसम भाइ यहाँ हाम्रो है, मन पराउँछ। बुढाबुढी भएपछि नि कसैले मन पराउँदैन, यहाँसम्म कि छोराछोरीलेसम्म पनि मन पराउँदैन है अहिलेको जमानामा है, हो कि भन्नु त? छोराछोरीले मन पराउँदैन। त्यस्तो निष्ठुरी जमानामा हामीले हाम्रो सुम्निमा पारुहाङ पनि पितृको लागि होइन भन्ने किसिमको भयो भने त्यो पनि झन्डै झन्डै त्यही खालको सेन्टिमेन्ट जोडिन्छ क्या। त्यसले गर्दाखेरि ओल्ड एजमा मान्छेहरूलाई हामीले के गर्छौँ, हाम्रो डिजाइन के छ भने हामी गाडीमा यहीँबाट फ्री अफ कस्ट त्यहाँ पुऱ्याउँछौँ वृद्ध वृद्धालाई। अनि त्यहाँ मनोरञ्जन गर्नेदेखि लिएर त्यहाँ आराम गर्ने पनि बनाउनुपर्छ भनेर मैले गोपालजीलाई भनेको छु। अब मनोरञ्जन मात्रै पनि सुत्नु पनि चाहियो नि त होइन, पुरै बेडरुमै हुन्छ त्यहाँ, ठुलो हल हुन्छ भन्नु खोजेको होइन, तर रेस्ट गर्नेदेखि लिएर हरेक कुराहरू त्यहाँ बन्छ होइन। र त्यो फ्री अफ कस्ट हुन्छ, त्यहाँ पैसा लाग्दैन छिरेको। त्यो डिजाइनमा हामी चल्छ, हाम्रो त्यो चल्छ, चलाउनु पर्छ हामीले होइन, नत्र भने यो के बाँचिराख्नु मरेको चिन्नु भने जस्तो होइन, हो कि भन्नु। त्यसले गर्दा त्यसको लागि ढुङ्गा बोक्नु पनि आउनु माथि, तर ढुङ्गा त छैन होला त्यहाँ, झार पनि उखेलियो सक्यो होला हो है।
हिजो चाहिँ हेरेर आएको छौँ हामी।
त्यो खालको कुरा हो होइन। You should be human क्या होइन, मान्छे बन्नु पऱ्यो नि पहिला होइन। मान्छे नै बनेको छैन, एमाले र कङ्ग्रेस बनिसक्यो होइन, माओवादी र राप्रपा रासपा अरे के के अरे, भोलि हामी पनि बन्छौँ होला एउटा ऊ चाहिँ। तर सबैभन्दा पहिला हामी मान्छे हो होइन। We should think the way, मान्छेको होइन किसिमले सोच्नु पऱ्यो। मान्छे भनेको कस्तो प्राणी हो त हामी भन्दा, हामी भनेको दयालु प्राणी हो, हामी भनेको मायालु प्राणी हो। हामीलाई माया मनपर्छ कि रिस मनपर्छ त? यहाँ मैले अहिले लाठी र मुडी गरेर हकारेर पठाएँ भने तपाईँलाई मनपर्छ कि कसैलाई पर्छ भने म गर्ने तयार गर्ने पक्षमा छु? पर्छ त? पर्दैन नि त। सबैलाई माया मनपर्छ हो कि भन्नु त है। सबैलाई माया मनपर्छ, सबैलाई आधार मनपर्छ, पर्दैन र है, सम्मान मनपर्छ। यसले गर्दाखेरि त्यस्तो खालको प्राणी हो हामी, र त्यो प्राणी बन्ने कोसिस हामीले गरिरहेका छौँ होइन। कोका खोलाको पानी बिचरा भिरमा झुन्डेर है हामीले ल्यायौँ। त्यो भिरमा झुन्डेर पानी ल्याउने मान्छेले त्यो पानी खाएन के है। ऊ इलामको थियो, बेलबारीको थियो, दार्जिलिङको मान्छे आएर भिरमा झुन्ड्यो, किनभने त्यो चाहिँ ऊ मान्छे भएको कारणले क्या। उसले एक थोपा पानी खान धरानको है। दार्चुलाको मान्छेले पाइप किनिदियो, दार्चुलाको मान्छे कहिले आउला त यहाँ? आउँछ? आउँदैन। मान्छे भएको कारणले हरेक कुरा हामीले मान्छेको काम गर्दैछौँ। हिजो तपाईँको होइन गरिब दुखीको बस्ती बचाउनको लागि त्यसरी ढुङ्गा बोक्नुभयो नि, तपाईँहरूले बोक्नु भएन, त्यो त तपाईँको घर त होइन। र त्यसरी सोच्यो भनेदेखि त किन जानु त त्यहाँ भन्दा अरूलाई पर्दा आफूलाई दुख्नुपर्छ होइन। त्यो तरिकाको फिलिङ्स जुन आउँछ त्यो फिलिङ्सले मात्रै हामी मान्छे बन्ने, नत्र हामी त जनावर हो होइन, जनावर होइन, पुच्छर मात्रै छैन, बाँदर त ठ्याक्कै छौँ है। त्यसले गर्दा मान्छे बन्ने प्रोसेस, मान्छे बन्ने अभियान पनि हो श्रमदानको अभियान। म त्यो भन्न चाहन्छु। यहाँहरूको शुभ तपाईँको चाहिँ नि होइन रहोस् भन्ने कामनाका साथ यति भन्न चाहेँ। नमस्कार छ, जय होस्।